दोकाने लानु यो भन्दा लानु कहाँ लान्छ, म त नराम्रो लानुहुन्छ चिल्लो हेरेर। एक छाक खाने आलु किन्दा त तपाईँलाई दाग लागेको आलु मन पर्दैन भने दाग लागेको मान्छेहरूलाई तपाईँहरूले कसरी प्रधानमन्त्री बनाउने, यस्तो मन्त्री बनाउने भनेर भनेको? छक्क पर्छु म त है, छक्क पर्छु। देश तबसम्म बन्दैन जबसम्म जनताले असल पार्टी, असल नेतालाई चुन्दैन, असल उम्मेदवारलाई चुन्दैन। यी उम्मेदवारहरू तिनै उम्मेदवारहरू हुन् जो उम्मेदवार भोलि तपाईँको चाहिँ जितिसकेपछि तपाईँको खेतबारीमा आउँछन्। यी उम्मेदवारहरूलाई म है जितेर यहाँ त के छ भने चुनावको बेला नमस्ते नमस्ते हजुर म जे पनि गरिदिन्छु भन्छ, यसो धान पनि काटिदिन्छ है, जेरी पनि पो बेर्दै थियो एउटाले, जुलेबी पनि पो बेर्दै थियो। त्यसो गरी गरी जित्छ। जितिसकेपछि त के गर्छ भनेको त ठुल्ठुलो ठेकदारहरूसँग तास खेल्दै बस्दो रहेछ। फेरि कोही चाहिँ के हो त सदनमा गएर सुत्दो रहेछ, सुतिरहेको। यी उम्मेदवारहरू भोलि सुत्यो भने है साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु म। है, सांसद पद त धेरै परको कुरा हो, सांसद पद त धेरै परको कुरा हो। यत्रो जनताले रात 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 बिरात पर्खेर चाहिँ भोट दिएर पठाएको मान्छे कानुन लेख्ने बेलामा सुतेर हुन्छ सदनमा? कोही कोही राल चुहिराखेको हुन्छ, के गरेको, गर्न खोजेको के हो? श्रम संस्कृतिले मैले बारम्बार भनेको छु, श्रम संस्कृतिको कुनै पनि सांसद सदनमा यदि सुतेछ भने, मैले अहिले भने हर्क साम्पाङ झुटो बोल्दैन, यो समीरजीहरूलाई सोद्धा हुन्छ म कस्तो मान्छे है, म कस्तो 24 घन्टाभित्र उसको साधारण सदस्यता म थुतिदिन्छु, अनि उता गएर कता सुत्ने हो सुतोस्, कुम्भकर्णले जितोस्। त्यसरी हामी काम गरेर देखाउँछौँ, हामीलाई विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई मात्रै एक सिट जिताएर सरकारमा म पुग्न सक्दिनँ। मैले पूर्वदेखि पश्चिमसम्म देश दौडा गर्न सक्ने स्थिति छैन। आज पनि दुईवटा कार्यक्रमले सम्बोधन गरेर आउँदा यत्रो रात पऱ्यो है, भोलि भोजपुर जानुपर्ने, पर्सि कहाँ जानुपर्ने, देशभर म आउनु नपाए पनि सम्पूर्ण महानुभावहरूलाई म मिडिया मार्फत भन्न चाहन्छु, हर्क साम्पाङको चुनाव चिन्ह अञ्जुलीको माटो त्यही हो तपाईँको। अब हर्क साम्पाङ मेरो गाउँमा मेरो घरमा भोट माग्न आओस् नभन्नु होला, तपाईँ आफै हर्क साम्पाङ हो, अब तपाईँ आफै अञ्जुलीको तपाईँको चुनाव चिन्ह माटोमा भोट माग्न पुग्नुपर्छ। अब म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग बोलिरहन पाऊँ जस्तो लाग्छ, बसिरहन पाऊँ जस्तो लाग्छ, मलाई लाग्छ तपाईँले मलाई हेरिरहँ जस्तो लाग्छ, लागिरहेको होला है। ठिक छैन अनुहार मेरो, पिच नगरेको गाला जस्तो, ए बाटो जस्तो छ गाला पनि है, राम्रो मान्छे छैन। तर तपाईँले मेरो आँखालाई नहेर्नुहोस्, मेरो मुटुलाई हेर्नुहोस्। प्रश्न शाक्यको गीतको याद आयो, आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने नियाली हेर। मेरो आँखालाई नहेर्नुहोस् तपाईँले है, म भित्र भएको त्यो देशभक्त, देशको लागि सधैँभरि धड्किरहने मुटुलाई हेर्नुहोस्। यो देशलाई विश्वको उन्नत देशहरूको सूचीमा पुर्याउने कसम खाएर निस्केको मान्छे हो। र हामी श्रम संस्कृतिले जे गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। माटोको कसम, तपाईँहरूले पनि माटोको कसम खाएर भन्नुहोस्, अब तपाईँहरू 10 गुणा धेरै सक्रिय भएर लाग्नुहुनेछ र फागुन 21को चुनावमा अञ्जुलीको माटोलाई बहुमत दिएर सबैजनाले विजयी गराउनुपर्छ, गर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सबैजनाको शुभ रहोस् भन्ने कामनाका साथ बिदा हुन्छौँ। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश। म फेरि पनि आउँछु पछि, हामी जितेर आउँछौँ ल। धन्यवाद, नमस्ते।
हर्क साम्पाङ, हर्क साम्पाङ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? धन्यवाद। हाम्रा आदरणीय श्रमपिता आजका प्रमुख अतिथिज्यूलाई आजको हाम्रो यस कार्यक्रममा आएर चुनाव प्रचारप्रति सम्बोधन गरिदिनु भएकोमा धन्यवाद। र कार्यक्रममा अन्तिमसम्म साथ दिएर हाम्रो कार्यक्रमलाई सफल र तपाईहरूको गरिमामय उपस्थितिलाई हार्दिक हार्दिक सलाम सम्मान व्यक्त गर्न चाहन्छु म। र कार्यक्रमको दौरान गरिरहँदाखेरि मबाट पनि कति भुलचुक भयो होला, भोलिको दिनमा म स्वीकारी सुधार्नेछु भन्दै बाचाका साथ म जीवन लिम्बू श्रम संस्कृति पार्टी गाउँपालिका सचिव पनि बिदा हुन चाहन्छु। सबैजनालाई शुभ यात्रा, राम्रोसँग घर जानुहोला, आफ्नो राम्रो ख्याल गर्नुहोला भन्दै जय माता भन्दै हाम्रा श्रम संस्कृति पार्टी चुलाचुली गाउँपालिका अध्यक्ष साथै आजका यस कार्यक्रम सभाध्यक्ष अर्जुन म्याङ्बोज्यूलाई आजको कार्यक्रमको विसर्जनको जिम्मा दिँदै म पनि बिदा हुन चाहन्छु। हार्दिक नमस्कार, जय माटो।
स्वयंसेवक साथीहरू, बायाँपट्टि आएर यहाँहरू सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, हाम्रो क्युआरटी टिमहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी यस आज हाम्रा चुनावी आमसभा 2082 को हाम्रो श्रम संस्कृति पार्टीको यो आमसभामा हाम्रो निमन्त्रणालाई सहजै स्वीकारी आइदिनु हुने सम्पूर्ण माटो समर्थक र श्रमदाता साथै सम्पूर्ण चुलाचुली गाउँपालिकावासीमा म श्रम संस्कृति पार्टी गाउँपालिका चुलाचुली गाउँपालिका कमिटी अध्यक्ष अर्जुन मेनेङबुको तर्फबाट हृदयबाटै न्यानो अभिवादन टक्राउन चाहन्छु। र यहाँ सम्पूर्ण यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रममा शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै विशेष गरी म धेर बोल्न चाहिनँ। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारी पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू साथै सहभागी भइदिनु भएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, साथै सुरक्षाकर्मी मित्रहरू, पत्रकारज्यूहरू, साथै हाम्रा प्राविधिक साथीहरू, सम्पूर्ण हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने प्रवास चुलाचुली श्रम संस्कृति पार्टी समर्थक टिम लगायत हाम्रो यस कार्यक्रममा संयोजक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट साथै श्रम संस्कृति पार्टी चुलाचुली गाउँपालिका कमिटीको तर्फबाट हृदयबाट नै धन्यवाद ज्ञापन भन्दै आजको यस चुनावी आम सभा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
आदरणीय चुलाचुली वडा नम्बर 3 वासी जनमास, हेलो हेलो, वडा नम्बर 3 वासी जनवासीहरू, तपाईँहरू आइतबारे बजारमा गएर बस्दिरहनु म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको लागि गाडीको व्यवस्था पनि हामीले गरेका छौँ। वडा नम्बर 3 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा हजुरहरू, तपाईँहरू आइतबारे बजारमा गएर एकछिन बस्दिरहन म अनुरोध गर्दछु। हामी तपाईँहरूलाई वडा नम्बर 3 मा छोड्नेछौँ, तपाईँहरूको घरसम्मै छोड्नेछौँ भन्ने जानकारी पनि गराउन चाहन्छु। धन्यवाद। र आदरणीय हाम्रा।